यो हो नवजीवन परोपकार समाजद्वारा तारकेश्वर नगरपालिका वडा नम्बर 7 मनमैजुमा 6 रोपनी 5 आना क्षेत्रफल रहेको निर्माणाधीन नवजीवन आदर्श ग्राम। यहाँ जीवन मरणको दोसाँधमा पुगेका, सडकमा बेवारिसी अवस्थामा भेटिने आमा बुबा तथा बालबालिकाहरूलाई आश्रय प्रदान गरिन्छ। यसको कुल अनुमानित लागत 5 करोड रहेको छ। यसले सहयोगी मन भएका विश्वभर छरिएर रहेका नेपालीको सानो सानो सहयोगबाट नै पूर्णता पाउने आशा गरेका छौँ। आउनुहोस्, यो पवित्र कार्यमा हातेमालो गरौँ। ढल्किँदो उमेरसँगै धार्मिक आस्था पनि गहिरो हुने भएकोले ग्रामभित्र एउटा मन्दिर पनि छ। मन्दिरसँगै ध्यान, योग, धार्मिक कार्य गर्नका लागि सामुदायिक भवन पनि रहेको छ। र यो अपाङ्ग मैत्री ज्येष्ठ नागरिक भवन, जसको वरिपरि हरियाली मनोमोहक बगैँचा पनि रहनेछ, जहाँ आमा बुवाहरू हिँडडुल गर्न, स्वच्छ हावा खान, खेल खेल्न सक्छन्। यस भवनभित्र 50-60 जना आमा बुवाहरू बस्न सक्छन्। यो आदर्श ग्राममा विभिन्न धर्ममा आस्था राख्ने जो कोही पनि अटाउनेछन्। यसले धार्मिक सहिष्णुता कायम राख्नेछ र यहाँ हरेक धर्मको मूर्ति रहनेछ, जसले धर्ममा भन्दा पनि कर्ममा ठूलो धर्म छ भन्ने सन्देश प्रदान गर्नेछ। र यो चाहिँ नवजीवन बाल तथा वृद्ध ग्राम हो, जहाँबाट 200 जना भन्दा बढीले सेवा प्राप्त गर्नेछ। यहाँ हराउँदै गएको मानवतालाई जागृत गराउन विभिन्न प्रशिक्षण पनि गराइन्छ। आहा, यो सुन्दर पार्कमा वृद्ध तथा बालबालिकाहरूले भरपूर मनोरञ्जन लिन सक्नेछन्। साथै यो ग्राम अपाङ्ग मैत्री भएको कारणले व्हील चेयरमै बसेर स्विमिङको आनन्द पनि लिन पाउनेछन्। आउनुहोस्, यो मानवीय सेवामा हातेमालो गरौँ। मानव र मानवताको देश भनेर नेपाललाई विश्व सामु चिनाऊ।